र आइटीलाई कसरी कनेक्ट गर्न सकिन्छ र नेपालकै कन्टेन्टमा पनि जब मार्केटमा यसरी यो स्ट्याटिस्टिक्स रिसर्च विषय कसरी घुलमिल हुन सकिन्छ भन्ने कौतूहलता धेरैको मनमा लाग्न सक्छ। र यस्तै कौतूहलता मेटाउन र आफ्नो मन्तव्य सहित प्रेजेन्टेसन राखिदिनु हुनको लागि आदरणीय प्रोफेसर डाक्टर विकास राज सत्याल सरलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित हुनुभएका सर म्याडमहरू र विद्यार्थी भाइ बहिनीहरू सबैलाई मेरो बिहानको शुभ प्रभात, गुड मर्निङ। मलाई चाहिँ यहाँ साथीहरूले, स्ट्याट डिपार्टमेन्टको साथीहरूले यो स्ट्याट पढेपछि के हुन्छ, यसको भविष्य कस्तो छ, जस्तो अहिलेको एउटा फर्स्ट इयरको भाइले नै हो क्या, फर्स्ट इयरकै हो क्या त्यो भाइ, उहाँले पनि हामी पढ्न त आएको तर हाम्रो चाहिँ विचार त के के हुनेछ भनेर अहिले भर्खर भन्नुभयो नि। त्यही खालको कुरामा तपाईँको आफ्नो अनुभवले के देख्छ त्यो एउटा चाहिँ भनिदिनुहोस् भनेर एउटा सानो वक्तव्य तपाईँले तपाईँको आफ्नो विचार राखिदिनुहोस् भनेर भन्नुभएको थियो। त्यही भएर म यो आज यो सानो प्रेजेन्टेसन धेरै लामो त हुँदैन। अब शङ्कर सर हामी कीर्तिपुरबाट बोलाएको छौँ, उहाँलाई पनि धेरै बेर राख्नु भएन यहाँ, उहाँको पनि यो कार्यक्रम व्यस्त छ भनेर एउटा चाहिँ छोटो तर अलि रमाइलो टाइपको के, यसमा धेरै गहन ज्ञान गुणका कुरा छैनन्, त्यो चाहिँ हामी क्लासमा पढाउँदा। अहिले चाहिँ यहाँ आएर के भने यसो मैले बुझेको जानेको यो दुई चारवटा कुराहरू सेयर गर्न खोज्दैछु है त। अब यहाँ मैले त आफ्नो फोटो पनि राखिदिएँ आइन्स्टाइनसँग, अनि माथि चाहिँ लेखाएको छु फ्युचर अफ स्ट्याटिस्टिक्स के हुने भनेर, त्यसको उत्तर तल छ के, त्यही फोटोमै छ उत्तर चाहिँ। त्यस्तो हुने हो कि लास्टमा गएर म हुने प्रयास गर्न खोजेको अब सकेको छैन कि। अब तपाईँहरूले यो अहिलेको नयाँ ब्राइट स्टुडेन्टहरूले गर्न चाहिँ खोज्दै त्यस्तै हो, त्यस्तै हो गर्ने, त्यही भएर त्यतातिर जानुपर्छ भनेर मैले यो राखेको हो एउटा। र अब मैले यो दुई चारवटा कुरामा फोकस गर्छु। यो दुई चारवटा के भने पहिला त एउटा स्ट्याटिस्टिक्सको स्कोप कस्तो छ, फ्युचर कस्तो छ भनेर स्कोपहरू, कामहरू के के पाइन्छ भन्ने कुरामा गर्छु फोकस। त्यसपछि अनि सबैलाई मनपर्ने कुरा के रहेछ भने ला अन्ततोगत्वा इभेन्चुअली पैसो कति आउँछ भन्ने, त्यो पनि एउटा एस्टिमेट म देखाउँछु क्या, त्यो पनि एउटा देखाउँछु होइन, पैसो कति कमाउन सकिन्छ साला खाला हाम्रो स्ट्याटिस्टिक्समा सहिलो छ नि त, साला खाला एभरेजमा त्यो देखाउँछु। अनि अन्तिमतिर म यो रमाइलोको लागि मैले आफ्नै दुई चारवटा फोटो राखेको छु है, don't mind त्यो। ओके, सबभन्दा पहिला मैले यो महान व्यक्तित्वको अनुहार यहाँ देखाउनु खोजेको, यिनी यो जोन टुकी भन्ने मान्छे साह्रै नै ठुला स्ट्याटिस्टिसियन हुन् र धेरै पुराना मान्छे पनि होइन, भर्खर भर्खरै यी 2000मै मात्रै दिवङ्गत भएका मान्छे हुन्। र उनले धेरैवटा चिजहरू निकाले क्या, यो सबै चिजहरू यहाँ थोरै छ, यहाँ धेरै राख्न मैले नसकेर उनले धेरै कुराहरू निकालेका छन्, जस्तो कि एक्सप्लोरेटिभ डेटा एनालिसिस त मैले आफै पनि आफ्नो पिएचडीमा धेरै युज गरेको हुनाले मलाई चाहिँ उनीबाट धेरै प्रेरणाहरू पाइरहेको थिएँ। त्यस्तै बक्स प्लट त हामीले फर्स्ट इयरमै पढ्छौँ, ती कुराहरू हामीले देखिरहेको भएर उनले नै हो है खोजेको भनेर मैले देखाइदिएको हो। यी सबै धेरैवटा चिजहरू निकालेका छन् यिनले। र यिनको फोटो मैले किन देखाउनु खोजेको, अरू पनि स्ट्याटिस्टिसियनहरू थिए, यिनको एउटा राम्रो कुरो चाहिँ कोटेसन मैले भेटेँ क्या, त्यही भएको हुनाले यो भेट्दाखेरि चाहिँ अहिलेको आजको उत्तर धेरै कुराको उत्तरहरू आउँछ त्यहाँ, त्यही भएको हुनाले मैले यिनको फोटो देखाउनु खोजेँ, यिनीहरूलाई सम्झना गर्नु खोजेँ, यिनी ठुलो स्ट्याटिस्टिसियन हुन् भनेर पनि हो। यिनले भनेको कोटेसन चाहिँ यो एकपल्ट यसो पढ्नु है। The best thing about being a statistician is that you can get to play in everyone's backyard. यो भनेको अर्थ चाहिँ के हो भने साधारण भाषामा के हो भने यदि स्ट्याटिस्टिसियन होइन्छ भने, हुन पाउनुहुन्छ तपाईँहरू भने अरूको एरियामा गएर सबैमा पस्न घुस्न सकिन्छ क्या, घुस्रिन सकिन्छ अरे क्या। भने मतलब तपाईँको इकोनोमिक्स छ भने पनि पस्न मिल्यो त्यहाँ, सोसियल साइन्स छ भने पनि पस्न मिल्यो, ल छ भने पनि पस्न मिल्यो, जतासुकै पनि अरूकोमा यसो च्याउन मिल्ने हो क्या। यो भन्नु खोजेको चाहिँ यो ब्याकयार्ड हो अरूको होइन, अरूको घरमा त्यसले कस्तो घर बनाएछ, त्यसको बारी कस्तो रहेछ, त्यसले कतिवटा गाडी।
राखेछ भन्ने हुन्छ नि मान्छेलाई, कहिलेकाहीँ यसो चासो हुन्छ नि, त्यो चासो गर्नलाई यसले ढोका खोलेको छ भन्ने हो कि यसले चाहिँ भने चाहिँ त्यो। अनि मलाई यही कुरो मन पऱ्यो, म पनि चासे मान्छे हो, अनि मलाई पनि मन पऱ्यो कि ओहो त्यसो भए त यो राम्रै कुरा रहेछ, अहिलेसम्म मैले पढेँ, मैले अब जानी नजानी पढेको कुरो राम्रै रहेछ, यो त जहाँ पनि पस्न घुस्न मिल्ने चिज रहेछ भन्ने लाग्यो क्या। त्यसैले अघि कसैले सोधेको थियो कि के के गर्न सकिन्छ भनेर भन्दाखेरि जे पनि गर्न सकिन्छ। वास्तवमा स्ट्याटिस्टिक्स नै मात्रै यस्तो चिज हो जसले फिजिक्समा पनि पस्न सकिन्छ, केमिस्ट्रीमा पनि पस्न सकिन्छ, होइन, लमा पस्न सकिन्छ, म्युजिकमा पस्न सकिन्छ, जेमा पनि पस्न सकिँदो रहेछ। अनि मैले त्यसो भए पनि कहाँ कहाँ पस्न सकिन्छ भनेर एउटा सानो खोजेँ क्या, लिस्ट खोजेको, सानो त के भन्नु, मैले अनि लिस्ट पाएँ। यो हेर्नुहोस् है, यो the world of statistics भन्ने यो मैले अधिकांश चिजहरू आज प्रेजेन्ट गर्न लागेको मेरो आफ्नो व्यक्तिगत धारणा होइन, अरूतिरबाट ल्याएको हुनाले यसका जिम्मेवार यिनै हुन्। र the world of statistics भन्ने जुन छ त्यसले चाहिँ राखेको मा देखेको हो, त्यस कारणले यो अथेन्टिक हो भन्नु खोजेको कि मैले आफै कल्पनाले लेखिदिया होइन चिज के यो। त्यो केमा मिल्ने रहेछ भन्नु त starting from agriculture, animal population, astronomy, biology, so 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 गर्दै आउँदाखेरि त हरेक चिजमा पऱ्यो कि यहाँ psychology, public health, safety, science, writing, journalism, sociology, sports. यो मैले अलिकति तल अरू बाँकी थिए, मैले नदेखाउन नसकेर मात्रै यो छोटो पारेर राखिदिएँ। अरू पनि थिए त्यहाँ। एकजनालाई मैले एक ठाउँमा म्याथमेटिक्सको एउटा प्रेजेन्टेसन गर्दाखेरि म्युजिकको सर आउनुभएको थियो, उहाँको पनि प्रेजेन्टेसन थियो। अनि पछि मैले स्ट्याटको भन्ने बेला त्यो मैले प्रेजेन्टेसन गरिसकेपछि उहाँले के भन्नुभयो भने, ओहो हामीलाई त यो म्युजिकमा एकदम काम लाग्ने चिज भन्नुभयो क्या। ओहो म त म्युजिसियन पनि भए जस्तो लाग्यो क्या, अब अहिले त स्ट्याट आउँछ नि त। त्यही भएर यो म्युजिकमा पनि काम लाग्छ भनेर उहाँले भन्नुभयो हो यो। त्यो भने भएर यो virtually everywhere you can use statistics भन्नु खोजेको हो कि anywhere in any field anywhere you can use statistics. तर अब त्यसमा मात्रा मिलाउनु पऱ्यो, नुन धेरै चर्को खायो भने हाल्यो भने त तरकारी नमिठो हुन्छ नि त। हो त्यस्तै हो के स्ट्याटिस्टिक्स नुन जस्तै हो रे, त्यो ठिक्क मात्रा मिलाएर हाल्न सक्यो भने साह्रै चट्ट मिठो हुन्छ, यदि धेरै हाल्यो भने पनि नराम्रो। अब प्रेसरवालाले कमै खान्छन् होइन, त्यही भएर कम खाने चलन छ होइन। त्यसैले हाम्रो पनि स्ट्याटिस्टिक पनि प्रेसर भयो भनेर अलिक कम कम युज गर्न त्यस्ता बुद्धि ल्याएका पनि छन्, तर चाहिने चिज हो भने त लिनु पऱ्यो नि त मान्छेले। त्यो मैले यहाँ देखाउनु खोजेको त के भने यी चिजहरू लगायत कति चिजहरूमा रहेछ भनेपछि त virtually in every field you can use or apply statistics. त्यही भएर अहिलेको त्यो जोन टुकीको कुरा घुस्रिन सक्नुहुन्छ क्या तपाईँहरू, anywhere you can poke your head भने हो। अनि मैले अर्को ठाउँमा गएँ, यो अर्को साइट हो। यो साइटको चाहिँ तपाईँहरूले यदि यो सार्नुभयो भने एमस्ट्याट अर्ग भन्ने छ, यो यसको साइटमा धेरै इन्ट्रेस्टिङ कुराहरू छ। स्ट्याटिस्टिक पढेर के हुन्छ, स्ट्याटिस्टिक पढ्ने मान्छेहरूले के गरेका छन्, ती कथाहरू धेरै कुरा छ। फर इक्जाम्पल यहाँ यसले चारवटा कुरालाई फोकस गरेर राखेको छ यो साइटमा। यो भनेको एउटा चाहिँ चेन्ज the world, संसारलाई नै चेन्ज गर्न सक्ने भने त साइन्टिस्टहरूले गर्ने त्यही हो नि त। फिजिक्सका मान्छेहरूले गरे त त्यही त गरे नि, केमिस्ट्रीकाले पनि त त्यही गरे नि, बायोलोजीकाले जो जुलोजी बोटनीले गरिरहेछ हामीलाई थाहा छ भने स्ट्याटिस्टिसियन पनि त्यस्तै नै हो भन्नु खोजेको हो के। Statistician are not non scientist, they are also scientist just like the somebody else भने भएर they can change the world. यो प्रत्येक यो तपाईँले साइटमा जानुभयो भने यो प्रत्येक भित्र अर्को खुल्छ के, अर्को साइट खुल्छ, त्यहाँभित्र गएर त्यसमा ए if you can change the world how you can do that भन्ने खालको चाहिँ छ त्यहाँ। त्यही भएर you can just say look at that. अनि have fun. अब फन भनेपछि के भने पढ्ने मान्छेले खालि अब कसै कसैले भन्छन्, मैले त नभनेको, अब यो के भन्छन् भने यो पढेको भने त म रमाइलोको लागि पढेको हो, यो खालि पैसे कमाउनलाई अथवा चाहिँ जागिरै खानलाई त होइन, मेरो इन्ट्रेस्ट लाग्यो म्युजिक गरेँ, मेरो इन्ट्रेस्ट लाग्यो पेन्टिङ गरेँ भने जस्तै कति मान्छेले यो बौलटी भनौँ न पनि छ अरे के, मलाई रमाइलो लाग्यो त्यसैले स्ट्याटिस्टिक्स पढेँ, त्यो भन्नेहरू पनि धेरै छन् जसले पछि गएर अरूलाई प्रेरणाको स्रोत बनेर नयाँ कुरो पत्ता लगाए। उनले चाहिँ सोचेको थिएन पहिला, तर उनले गरेको चिजहरूबाट प्रेरित भएर अरू चिज अरूहरूले त्यसमा नयाँ आविष्कारहरू गरे के, मतलब खोजहरू गरे, जसलाई युटिलाइज गरे भनौँ, त्यस्तो चिज पनि छ अरे। थर्डमा क्युरियोसिटी, अब धेरै कुरा लाग्छ नि, जो अब जुम्लाको मान्छेलाई जहिले पनि हामी विकासमा पछाडि परेको भन्छौँ, किन होला, के के कारण होला, पत्ता लगाउने तरिका के त? अब यहाँ फिजिक्सको सायद बस्नु भएको छ, त्यही भएर मैले उदाहरण दिएको। त्यो भन्न खोजेको चाहिँ त्यो होइन, फिजिक्सले पत्ता लगाउन गाह्रो छ कि यसको उत्तर भन्नु खोजेको कि यसको उत्तर चाहिँ स्ट्याटले मात्रै दिन सक्छ कि के हो के हो, त्यहाँको डेटा ल्याएर एनालाइसिस गरेर हेर्नु पऱ्यो कि काठमाडौँ भर्सेस जुम्लाको कुनै खलङ्गा बजारको किन फरक परिरहेछ त, किन सधैँ उनीहरू चाहिँ पिछडिएको छन्, किन काठमाडौँ अथवा अरू ठाउँहरू तराईको क्षेत्रहरू किन अलि अगाडि बढेका छन्, यो एनालाइसिस गर भने डेटा चाहियो, डेटालाई एनालाइसिस गर्ने स्ट्याटिस्टिक्स हो। त्यही भएर यस्ता क्युरियोसिटीका पनि हो भने अन्तिममा यो सबैले बुझेकै कुरा हो, लक्ष्मीनारायण यहाँ यो मनी धेरै आउँछ अरे क्या स्ट्याटमा, पैसा चाहिँ आउँछ अरे भनेर भन्ने पनि लेखेको छ, उसैले लेखेको हो, मैले भने होइन। अनि मैले भने यो त मेन कुरा हो भनेर यहाँ फोकस गरेँ, अरूतिर म पसिनँ यतातिर होइन, यहाँ चाहिँ पैसो सबैको आकर्षण हुन्छ मैले बुझेको छु, त्यही भएर मैले यसलाई छोडेर यहाँ चाहिँ पसेँ क्या। र यहाँमा के राखेको रहेछ त यसले, पैसा के भन्छ यसले भनेर। अनि यहाँ हेर्दाखेरि उसले के भन्यो भने statisticians 6th in the 100 best job भन्ने रहेछ क्या। 100वटा, यो अमेरिकाको कथा हो, अमेरिकामा 100वटा बेस्ट जब भनेर जुन पत्ता लागेको छ भने मतलब पैसाका हिसाबले काम कति गर्नुहुन्छ, टेन्सन हाकिमले कति दिन्छ, यी सबै कुराका इन्डिकेटर राखेर हेरे हो। त्यो गर्दाखेरि among the 100 best job 6th is the statistics, माथिको टपमा 6। फर्स्टमा चाहिँ आइटीको छ होइन, IT computer technology, त्यसपछि सेकेन्डदेखि भने फिजिसियन छ, फिजिक्स छ सेकेन्डमा, त्यसै गरी डेन्टल डाक्टर अरू अरू छ, अरू साइन्सको मैले भेटिनँ के, त्यसपछिको जम्प गरेर स्ट्याट नै भेटेँ। त्यही भएको हुनाले I am proud that we have lot of student here and in Nepal who are interested in statistics. त्यही भएर यो स्टेम जब भन्छ, यसमा पनि बेस्ट देखेँ। अनि मैले भने के रहेछ त यो भित्र कति रहेछ त बेस्ट भन्दाखेरि यो एउटा चाहिँ भेटेँ, के रहेछ त भने यो फर्स्ट क्वार्टाइल हो। फर्स्ट क्वार्टाइलमा हुनेहरूको जब पाउनेहरूको पनि 67,440। यति त के रहेछ भन्दाखेरि हामीले त स्ट्याटमा सबभन्दा लोएस्ट भन्ने खालको चिज हो नि त यो। भन न अर्को भाषामा भन्दाखेरि नेपालीमा अलिक खराब भाषामा चुत्थो भन्छौँ क्या, चुत्थो। त्यो भनेको मतलब के भने बुद्धि नै छैन, यो गरी खाँदैन भन्नेले पनि स्ट्याटमा हालिदियो भने चाहिँ यति आउँछ भने हो क्या, यति पैसा चाहिँ आउँदो रहेछ कि अमेरिकातिर चाहिँ भएमा हिजो छ यो। अनि त्यो भएपछि के रहेछ भने यसको बुद्धि नै छैन, यो के गरी खाँदैन भने आमाबाउले भनिदिएको पनि 67,000 आउँदो रहेछ। अनि मैले कति हो त यो भन्दाखेरि यो त यो वार्षिक हुन्छ, यो वार्षिक हो यो भन्दाखेरि 12 पञ्चे 60, यो 60 भनेपछि 5,500 जतिको हिसाब रहेछ यो होइन महिनाको, त्यति रहेछ। अनि यसो त्यहाँको मान्छेहरूको कति खर्च हुँदो रहेछ भनेर यसो हेर्दाखेरि मैले के भेटेँ भने एक दुईवटा स्टेटमा बाहेक $2,000 कसैको कमाइ छ भने त्यसले खाना लाउनलाई पुग्छ, जेनतेन पुग्छ। अनि 3,000देखि माथि भयो भने त मोजले राम्रो गाडी चढेर रेस्टुरेन्टमा गएर खानालाई पुग्ने हुँदो रहेछ क्या 3,000 भनेपछि यसले त 5,500 भइसक्यो चुत्थैको पनि होइन। अनि त्यसपछि माथिको एभरेज त यो हो नि त फेरि 87,000 होइन, 87,780। हामी त एभरेजभन्दा माथि नै छौँ नि, नेपालीहरू फेरि गरी खान्छ फेरि होइन, त्यही भएर नेपाली गर्दै गर्दैन, गरेपछि चाहिँ गरी खान्छ क्या नेपाली। अनि त्योभन्दा एभरेज नै यति छ कि 87,000 is average. अब त्यसमा पनि विलक्षण नै कोही निस्क्यो होइन, पढ्ने नै निस्क्यो, राम्रै निस्क्यो भने यसको त फेरि भविष्य त यो ओह्रालो देखिया मात्रै हो, पैसोले थिच्या हो कि यो पैसोले थिच्या हो, यो पैसोले थिचेको हो यो होइन, पैसोले थिचेर त्यस्तो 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 भएर कति यो मलाई त हेर्नै तिर्मिर तिर्मिर भयो, छोडिदिएँ क्या त्यसपछि। अनि 1,13,670, त्यो भनेको पनि थर्ड क्वार्टाइल हो कि यो थर्ड क्वार्टाइल हो, त्योभन्दा तल भएका त कति होला नि कति होला, साह्रै खतरा खतरा त्यस्तो त्यस्तो पैसा आउने देखियो। यो मैले लेखेको होइन नि, फेरि अर्कैले भने अमेरिकन स्ट्याटिस्टिसियनहरूले भनेर राखेको कुरा हो, त्यसैले अथेन्टिसिटी उनीहरूकै हो। त्यस्तो कुरा रहेछ भने अब रमाइलो चिज हो त यो, रमाइलो लाग्यो यो सुन्दा हेर्दा हो, त्यही रमाइलो गर्नु खोजेको हो। अनि मैले अर्को पनि हेरेँ, अर्को के हेरेँ भने त्यसो हो भने यसको भविष्य कस्तो छ त, के भएर गइरहेको छ, ट्रेन्ड भन्छौँ नि हामी, ट्रेन्ड। त्यो हेर्दाखेरि यो चाहिँ अमेरिकाकै कुरा हो, यो ब्युरो अफ स्ट्याटिस्टिक्सले, लेबर स्ट्याटिस्टिक्सले निकालेको फेरि है, उनीहरूको आधिकारिक हो। अल जब भनेको चाहिँ अरू सामान्य सबै जबको हो यो होइन, यो चाहिँ स्ट्याटिस्टिक्सको जब चाहिँ यो यस्तो छ भनेपछि अरू जबहरूको यो ग्रोथ रेट हो क्या, पर्सेन्टेज अफ ग्रोथ हो, कति चाहिँ अघिको चाहिँ पैसा कति आयो भन्ने हो, अहिले चाहिँ कतिको रूपले बढ्छ त त्यसको डिमान्ड भन्ने हो क्या। यो चाहिँ डिमान्ड कति बढ्ने त भन्दाखेरि अरू जबको अलिअलि अलिअलि पर्सेन्ट बढेको छ भने यसको त वात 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 राक्षसै उठ्यो जस्तो गरी उठ्यो क्या, होइन? त्यही भएको हुनाले यो राक्षसी जब रहेछ क्या, पैसो धेरै आउने राक्षसी जब त्यस्तो रहेछ। अब राक्षसी जबमा जाने इन्ट्रेस्ट कसलाई छ, अब त्यही चाहिँ विचार गर्नु पर्यो, त्यस्तो खालको चिज रहेछ कि यो। अनि त्यो देखिसकेपछि मलाई लाग्यो राम्रै कुरो रहेछ यो त है भनेर लाग्यो। अनि मैले भने ए त्यसो भए जो पाए त्यहीले जम्प गर्ने बित्तिकै पाइने चिज हो त यो जब पाइन्छ त भनेर यसो हेरेको, त्यसले अरू अरू चिजहरू चाहिँ लेखाएको छ है। जस्तो कि यसले के लेखायो, यो पनि यो अरूकै साइट हो, यो मेरो होइन, उसले लेखेको कुरा देखा। Statistician typically needs a master's degree है, मास्टर डिग्री चाहिन्छ भनेको छ। ल त्यही भएर यहाँ पढेर ब्याचलर हुँदैमा सक्यो म त ठुलो जाने भन्न अलिक नमिल्ने रहेछ है, मास्टर पढ्नुपर्ने देखियो। यो अमेरिकाले भन्छ यस्तो, नेपालमा त झनै हो होइन। त्यसैले master degree in statistics mathematics survey methodology यो उसैको हो। उसले चाहिँ के भने यहीँबाट पनि जम्प गरेर आउनु पाइन्छ भन्ने हो। त्यो अघिको राक्षसीमा त इन्ट्रेस्ट हुन्छ नि त अरूलाई पनि होइन, त्यही भएको हुनाले यी अरूलाई पनि छ, म्याथमेटिसियन र अरू चाहिँ सर्वे मेथोडोलोजी गर्नेलाई पनि छ भने। अनि ब्याचलरले पनि काम चलाउ चाहिँ हुँदो रहेछ, सेकेन्ड लाइनमा भनेको छ। अनि तर पढाउनेतिरै जाने हो, एकाडेमिसियन नै हुने हो भने पिएचडी चाहिँ गर्नु अनिवार्य छ लेखाएको छ कि उसले, त्यो लेखा। त्यही भएर हाम्रो पढाइ चाहिँ त्यसरी जानुपर्ने भन्ने लेख्छन् उनीहरू, मैले भने त्यो देखियो। भने अर्को कुरा अब के देखियो त भने चाहिने कुरा चाहिँ यस्तो यस्तो छ भनेर यहाँ लेखाएको छ। यो पनि अर्को साइट हो, मैले त्यहाँ फुलखुट्टाहरू भरे हुनाले काटेर मैले आफ्नो सानो लेखेँ, तर यो यही कुरा हो, क्रिटिकल थिङ्किङ स्किल चाहियो चाहिँ यस्तो चिज। अब यहाँ अघि हाम्रो नवराज सरले पनि भन्नुभयो कि पढ्न भनेर त आए, स्ट्याट चाहिँ सजिलोसँग पास हुन्छ भनेर नसुनेर आएको हो, गलत। कहिलेकाहीँ भ्रम हुन्छ नि त मान्छेलाई, भ्रमले गर्दाखेरि त्यसरी भयो हो, त्यस्तो चाहिँ होइन है भन्न खोजे हो। र अनि त्यहाँबाट पढ्दै नपढ्ने पढ्दै नपढ्ने जाँचको रुटिन निस्केपछि मात्रै किताब खोल्ने पनि कोही कोही साथीहरू हुनुहुन्छ यहाँ। अनि त्यस्ता त्यस्तालाई चाहिँ त्यसो गरेर चाहिँ त्यो अघिको त्यो राक्षसीय प्रवृत्तिमा जान सकिँदैन है, त्यो पैसा कमाउनलाई चाहिँ त्यसरी होइन है भन्न खोजेको हो कि यो स्लाइड मैले। अनि क्रिटिकल थिङ्किङ हुनु पऱ्यो भन्नाले के हो भन्दाखेरि जे चिज देखिन्छ नि सफा यसो देखे विद्यार्थीहरू त यति छन् भनेपछि दल्नु पर्ने कुरा होइन रहेछ कि। भने अब त यीमध्ये भोलिका दिन स्ट्याट पढ्न खोजिरहने विद्यार्थी कति हो त्यो पत्ता लगाउनु पऱ्यो के। त्यसपछि स्ट्याटैमा पनि राम्रो पढेर जान खोज्ने चाहिँ कति हो, अनि त्यसपछि त्यसलाई पनि बुझ्ने सरहरूले पढायो म्याडमहरूले पढाएको त उहाँहरूले त एउटा यस्तो हो भनेर गाइडलाइन दिने हो नि, फेरि गरेर घरमा बसेर पढ्नु परेन, त्यो गर्ने चाहिँ कति हो, त्यसलाई त्यो गरिसकेर आउने चाहिँ क्रिटिकल थिङ्किङ भएका मान्छे हुन् भनेको भन्नु खोजेको हो कि। अनि म्याथ स्किल चाहियो, स्ट्याटलाई म्याथ चाहिन्छ, प्रब्लम सल्भिङ स्किलहरू चाहियो which is related to mathematics, computer technology त्यो पनि चाहिहाल्यो, you know that. त्यसपछि यो दुईटा चाहिँ एकदमै यस्तो चिज हो मैले तल देखेको, स्पिकिङ स्किल र राइटिङ स्किल चाहिँ हामी र विद्यार्थीहरूको साँच्चै भनौँ भने हामी सरहरूको पनि एकदम कमजोर छ क्या। यसमा चाहिँ मलाई पनि दुःख लाग्छ र यसमा यही स्ट्रङ हुनुपर्छ, किनभने हामीसँग जानेको कुरा धेरै हुन्छन्, जानिरहेको कुरा हुन्छन्, पढिसकेका पनि हुन्छन्, तर त्यो कुरालाई बाहिर गएर लेख्न जान्ने हुँदैनौँ कि हामीहरू, अनि बोल्न जान्ने हुँदैनौँ कि। अनि बोल्यो कि बिग्यो, बोल्नेले पुग्ने त हो नि। अनि नबोल्न जान्ने भएपछि के हुन्छ भने जानेको चाहिँ धेरै हुन्छ, तर त्यो अर्को चिजले नजानेको मान्छेले हामीलाई जित्दिन्छ, किनभने हामीले बोल्न नआएको हुनाले। त्यस कारणले यो दुईवटा कुरा एकदमै जान्नुपर्छ जस्तो लाग्छ मलाई। यो बढी फोकस हाम्रो चाहिँ विद्यार्थी यहाँ कमजोर छन् कि, यही कुरा कमजोर छ। अनि मैले अब त्यो अहिलेका कुरा थोरै पन्छाएर यो के हो त स्ट्याटिस्टिक्स भने एउटै एउटा स्लाइड देखाउन चाहन्छु म। That is statistics is not simply data, डेटाको मात्रै चिज त होइन, जस्तो अघि भने कि नम्बर अफ स्टुडेन्टले मात्रै देखाउने चिज होइन भने जस्तै, or data description but a method inference भन्ने चलन छ क्या अहिले, यो नयाँ म्याथ स्ट्याटिस्टिक भने त्यो गर्ने छ। अनि भन्नु खोजेँ मैले के हो भने जस्तो यो डेटा एउटा देखायो भने तपाईँहरूले यो एउटा कतैतिर प्रकाशित भएको चिज हो, एनालिसिस भन्ने चिजमा यो छापिएको छ। अब यसो हेर्दाखेरि त भोजपुरमा यति पपुलेसन, जिडिपी यति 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 कुरा देखियो, यसले केही पनि भन्दैन भन्नु खोजेको हो क्या। यसले यो पढेर यो हेरेर यो this is not statistics. अब बरु चाहिँ के चाहिँ हो भने अब यसमा यो भोजपुरमा चाहिँ किन त्यो 999 मात्रै हो, अर्को ठाउँमा चाहिँ 1127 भएको, 1257 भएको धनकुटामा केले गर्दा भएको जिडिपी यति बढी, यस्ता खालका चिज चाहिँ सोचेँ। अनि मैले एउटा सानो एउटा चिज देखाएँ। यो अहिलेकै त्यही डेटा हो, that is एनएलएसएसकै डेटा हो, ह्युमन डेभलपमेन्ट रिपोर्टको डेटा हो। 75 जिल्लाको यसमा स्क्याटर प्लट देखाएको छ क्या। अनि मलाई के लाग्यो भने यसो हेर्दाखेरि यतातिर जिडिपी हो एक्स एक्सिस, वाइतिर लाइफ एक्सपेक्टेन्सी हो क्या, कति वर्ष बाँच्छौ त तिमीहरू यो जिल्लामा जन्म्यो भने भन्ने एउटा एस्टिमेट गरिएको छ यो प्रत्येक जिल्लाको छ यसमा। अनि यो जति जति बढ्यो त्यो यो चाहिँ त्यो हिसाबले यसो हेर्दाखेरि एउटा ट्रेन्ड जस्तो देखियो क्या कता कता। यो ट्रेन्ड देखेको के हो त भनेर भन्दाखेरि मैले भन्दा increasing GDP shows increasing life expectancy हो कि नभए भन्ने खालको चिज चाहिँ देखाएँ मैले। यसै चिज त त्यो अघिको ग्राफ हो, एउटा स्क्याटर डायग्राम हो, यतिले मात्रै पुगेन, भित्र पसेर यसलाई ट्रेन्ड रहेछ भनेर पहिला बुझ्नु पर्यो। अनि त्यो ट्रेन्ड पनि यो तिनवटामा रङमा मैले छुट्याएँ, माउन्टेन, हिल, तराई। यो छुट्याउँदाखेरि यो माउन्टेनको ट्रेन्ड अर्कै छ, हिलको अर्कै छ र तराईको सायद अर्कै छ कि भन्ने जस्तो देखिन्छ मलाई, कता कता त्यो देखिन्छ, प्रष्ट अहिले यहाँ छैन, तर त्यस्तो भनेको त त्यसरी छुट्याउन एउटा त्यसरी पनि हेर्ने आँखा चाहियो के। यो यस्ता खालका चित्रहरू हामीहरू हिरो हिरोइनको भन्दा त्यसलाई मन पराउने कि स्ट्याटले, त्यही खराब छ अहिले। अनि त्यस्तो चिज। अनि अर्को कुरो के देखियो यहाँ भन्दाखेरि एउटा रमाइलो चिज देखेँ मैले चाहिँ, यो रामेछाप भन्ने एउटा जिल्ला भेटेँ। यो चाहिँ कस्तो भन्दाखेरि लाइफ एक्सपेक्टेन्सी यसको एकदम हाई रहेछ क्या, रमाइलो छ, हाई छ, तर जिडिपी चाहिँ लो छ। That is लो भयो हुँदा हुँदै पनि एभरेजमै छ नि, हेर्नु त एभरेज, यो त यो यतातिर अरू पनि छन् नि त, यो हुँदा हुँदै पनि एभरेज हुँदा हुँदै पनि यसले कसरी चाहिँ राम्रो गरेछ त? अब यहाँभित्र पस्न सक्नु पर्यो क्या स्ट्याटिस्टिसियनले, भन्न खोजेको चाहिँ मैले यति हो। अब यो जुन देखियो नि यो एउटा यो जिल्ला चाहिँ किन यस्तो चाहिँ भयो त विचित्रको, कि कम पैसा कमाउने भए पनि यसको चाहिँ लाइफ एक्सपेक्टेन्सी राम्रो भयो त। अब यो पत्ता लगाएर अनि त्यस्तै अर्को पनि छ, यो काठमाडौँ छ, यो चाहिँ जिडिपी एकदम हाई छ यसको, तर लाइफ एक्सपेक्टेन्सीको हिसाबले हेर्ने हो भने कति योभन्दा राम्रा छन् क्या, यताको कम कमाउने भए पनि राम्रा जिल्लाहरू छन्। हो, यही कुरा पत्ता लगाएर कसैले रिपोर्ट लेख्यो भने अहिले पनि बिक्छ के, अहिले पनि आजै पनि बिक्छ। अनि यस्तै चिजहरू। अनि मनाङ देखेँ मैले एउटा एकदम हाई रहेछ यो, मलाई त लागेको थिएन हिमाल पारीको जिल्लामा पनि यस्तो होला भनेर, तर रहेछ के। ओ यो किन भयो त, यो खालको कुराहरू निकाल्न सकिन्छ। त्यही भएर अहिले एनालाइटिकल भनेको त्यही हो, यसरी हेर्नु पर्यो भनेर मैले त्यो भनेको। एउटा अर्को चिज देखाएँ यहाँका, यो यसको चाहिँ एकदम एक्सपर्ट यहाँ बस्नु भएको छ, त्यही भएर मैले धेरै कुरा भन्न चाहन्न। यो चाहिँ यसलाई भनिन्छ पिरामिड भनिन्छ क्या, पपुलेसन पिरामिड भनिन्छ। यो पपुलेसन पिरामिडमा के अनौठो कुरो लागेको छ, देखाएको छ कसैले? के अनौठो देखिन्छ? के छ? मेल एकातिर यता हो, यतातिर फिमेलको यो पपुलेसन हो, र यसमा चाहिँ एज अनुसार यो पपुलेसन कति छ त्यो राखेको छ क्या। अब अनौठो कुरो मैले चाहिँ एउटा देखेँ। अब त्यही त हो, हाम्रो चाहिँ हिरो हिरोइन हेर्दैनौँ, यस्तै हेर्छौँ भने नि मैले। अनि मैले के लाग्यो भन्दाखेरि नि why the base of this pyramid यो सो थिन भने जस्तो लाग्यो क्या। यो चाहिँ मलाई एकदम इन्ट्रेस्ट लागिरहेको छ। अब यहाँ कसैसँग मिलेर लेख्न पायो भने म यसमा एउटा आर्टिकल लेख्न चाहन्छु। यो भनेको यहाँसम्मको एजको चाहिँ यो पिरामिड भने त यस्तो हुनुपर्छ नि त, तल बेस त ठुलो हुँदै जाने हो नि त, जेनरली तलको उमेरका बच्चाहरू धेरै छ, त्यसपछि बिस्तारै कम हुँदै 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 बुढा बुढेसकालमा पुग्दा कम हुने हो क्या, त्यही हो पिरामिड भने। यहाँनिर के देखियो भने यहाँ पछिबाट घटिया छ कि यहाँ होइन, यहाँ पछिबाट घट्या, बेस घट्यो होइन, बेस नै मजबुत नभइकन के चाहिँ बन्ला र इन्स्टिट्युसन भने जस्तै यहाँनिर बेस घट्यो के। यो बेस घटेको मतलब कम जनसङ्ख्या भयो क्या, त्यो एज कतिको 10देखि कम भएका मान्छेहरू घटे। यो भनेको भोलिका दिनमा यसले ठुलो चेन्ज ल्याउँछ, सोसियल चेन्ज ल्याउँछ। अब यी नै मान्छेहरू पछि गएर ठुलो भएपछि त ग्याप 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 भएर जाने भयो के। अनि उनीहरूले कमाउन सक्ने क्षमता पनि कम हो, किन कम भयो नि त यो यङहरू पनि कमाउन सक्ने, त्यो देखियो। त्योभन्दा पनि त्यो पनि देखियो। साथसाथै मैले अर्को कुरो देखेँ, यहाँनिर लास्ट रोमा हेरेँ फिमेलहरू कम छ क्या, फिमेल मेलभन्दा कम छ। यो पनि एकदम खतराको निशान देखेँ मैले। किन भन्दाखेरि यो चाहिँ अहिले यो फ्युटस टेस्ट गर्ने होइन, यो भ्रूण परीक्षण गर्ने जुन प्रविधिहरू नेपालमा अहिले भयो नि, त्यसले गर्दाखेरि बच्ची हो भने नजन्माउने, बच्चा हो भने छोरो हो भने जन्माउने, त्यो प्रवृत्ति हो कि भन्ने मलाई लागिरहेको छ। त्यस्तो चिजहरू अब हेर्न सक्नु पर्यो के आँखाले हो। त्यसैले हेर्ने।
कुरा चाहिँ यसरी हो भन्न खोजे मात्रै हो, मैले इक्जाम्पल मात्र दिएको। अब मैले दुई चारवटा इमर्जिङ के हो भन्ने कुरा आएको थियो, के हो भने ए इन्जिनियर हुन चाहन्छु, IT के हुन चाहन्छु भने आइटीको स्कोप यहीँ पनि छ क्या, आइटीभन्दा राम्रो स्कोप यहाँ स्ट्याटिस्टिक्समा पनि छ। अहिले इमर्जिङ भएको दुई चारवटा चिजको नाम लिन चाहन्छु म, जुन चाहिँ चिज चाहिँ स्ट्याटिस्टिक्सको लागि निकै राम्रो हो। That is one is biostatistics. अहिले यति बायोस्ट्याटिस्टिक्सको डिमान्ड छ, धेरै डिमान्ड छ भन्ने कुरो यहाँ पनि देखिन्छ।
भोक लाग्न थाल्यो जाडो भोक लाग्न थाल्यो कि जाडो भयो?
Estimated 47,200 biostatistician in United States अहिले रहेछन् र ग्रो गरिरहेछन्। यो अस्ति म एउटा त्यो डेनभरको एउटा सेमिनारमा गएको थिएँ, त्यहाँ करिब करिब 3000ले पेपर प्रेजेन्ट गरे, 3000 चान्चुनले। त्यसमध्ये 2000, झन्डै 2000को चाहिँ बायोस्ट्याटिस्टिक्सको मात्रै पेपर थियो त्यहाँ। त्यस्तो मान्छेको चाहिँ इन्ट्रेस्ट भइरहेको रहेछ क्या बायोस्ट्याटिस्टिक्समा, त्यो चाहिँ देख्यो। त्यसैले अहिलेको नयाँले चाहिँ कसरी बायोमा चाहिँ हामी युज गर्न सकिन्छ भन्ने एउटा इन्ट्रेस्ट रहेछ। त्यो त्यही देखाउने मात्रै भनेको मैले यो प्लेट देखाएको कि यो एउटा फिल्ड हो है भनेर। त्यस्तै अर्को देखेँ डेटा साइन्स भन्ने छ कि अहिले यो अहिले एकदम व्यापक भएको अर्को चिज हो डेटा साइन्स। डेटा साइन्स भनेर भन्नाले के चिजलाई भन्दो रहेछन् भनेर मैले साधारण बुझेको चाहिँ कस्तो हो भने स्ट्याटिस्टिक्स चाहियो यसलाई एकदमै स्ट्रङली, अनि त्यसपछि म्याथमेटिक्सको नलेज चाहियो, कम्प्युटरको नलेज चाहियो, यो तिनवटा भएर गर्न सक्ने कामहरू हो डेटा साइन्समा। यो चाहिँ अहिले संसारभरि साह्रै डिमान्डको चिजहरू भएको छ। अनि मैले यसो हेरेँ नेपालमा के छ र भनेर हेरेँ, एउटा पाएँ क्या मैले डेटा साइन्सलाई पाउने पैसा 97,000 पर मन्थ भन्ने पाउँदो रहेछ। ल मेरोभन्दा त धेरै राम्रो छ, म प्रोफेसर भएर पाएको भन्दा धेरै राम्रो छ। त्यसैले यो पनि यस्तो पनि रहेछ भनेर देखाएँ नेपालमै है, यो फेरि विदेशको पनि कुरा होइन, त्यो भेटेँ। अनि त्यस्तै इमर्जिङ फिल्डमा अर्को के हो त भन्दाखेरि ए बिग डेटा। अहिलेको डेटा साइन्स पनि वास्तवमा बिग डेटै हो, तर बिग डेटा भनेर अहिले निकै साउन्डिङ भएको छ। यो चाहिँ ठुल्ठुलो डेटाहरूको जस्तो फेसबुकको डेटा, मोबाइलको अरू डेटाहरूलाई पनि एनालाइसिस गर्ने त्यस्तो चिज हो यो चाहिँ। तिनीहरूको पनि धेरै राम्रो स्कोप छ भनेर यहाँ कता कता देखियो। अनि मैले त्यही देखाएको competitive salary is very very high, competitive salary of data managers are very high. अब मैले यो कुरो चाहिँ बिर्सिनु भएन है, स्ट्याटिस्टिसियन भइसकेपछि पनि अरू सबै कुरा हामी जान्ने हुन्छौँ, तर कम्प्युटर चाहिँ नभयो भने चाहिँ खत्तम हुँदो रहेछ भन्ने चाहिँ धेरै पहिलाको एउटा भेटेँ मैले 1985मै भन्ने थाहा पाइसकेका छ मान्छेहरूले कि यो स्ट्याट भन्ने विषयमा पनि यदि कम्प्युटरको ज्ञान छैन भने त्यो चाहिँ काम लाग्दैन। किनभने अचेलको टिचिङ मेथड नै फरक भइसक्यो कम्प्युटर बेस्ड भएको हुनाले, र एनालाइसिस पनि धेरै चेन्ज भइसक्यो यो कम्प्युटरले गर्दा भनेर भन्ने त्यही बेलादेखि नै सोचेर नयाँ नयाँ यो निकालेर चाहिँ एउटा मैले रिसर्च पेपर भेटेँ, त्यही भएर यहाँ राखिदिएँ। अनि मैले चाहिँ के गर्छ त यसले भन्दाखेरि डेटा कलेक्सनमा सहयोग गर्ने भयो, डेटा इन्ट्रीमा, डेटा चेकिङमा, डेटा स्क्रिनिङमा, डेफिनेटिभ एनालिसिस र प्रेजेन्टेसन रिजल्टमा। अहिले त कस्तो भने मल्टिभेरिएट एनालाइसिसहरू गर्नु पऱ्यो भने त पहिला पहिला हामीलाई गाह्रो हुन्थ्यो, किनभने म्यानुअली गर्थ्यौँ क्या हामी। मैले एमएससी गर्दाखेरि म्यानुअली गर्दाखेरि त मल्टिभेरिएट एनालाइसिसको प्र्याक्टिकल गर्नु पर्दैन थियो, किनभने गर्नै सकिँदैन थियो। तर अहिलेका स्टुडेन्टले त्यस्तो होइन, अहिलेको त हामी बिएससीमै पनि मल्टिभेरिएट एनालाइसिस गर्न दिन्छौँ, किनभने कम्प्युटर छ नि त, ल्यापटप छ नि त, त्यो हिसाबले गरेर बुझौँ भनेर हामी दिन्छौँ क्या। त्यही भएर त्यो क्यापेसिटी बढ्नको कारण त कम्प्युटर हो, कम्प्युटर जान्नु पऱ्यो नि त त्यसो हो भने भनेर के हो त भन्दाखेरि यो दुई चारवटा चिज मैले देखेको धेरै पपुलर, धेरै युज भएका चिजहरू मध्ये जस्तो कि एसपिएसएस होला, यो जान्नु पऱ्यो कि यसमध्ये केही अथवा धेरै एसपिएसएस, एस, स्टाटा, इभ्यू, मिनिट्याब, आर, अर्को चाहिँ एउटा मैले छुट्या छ, यो हेल्पफुल चाहिँ छ, एक्सेल चाहिँ भेरी पावरफुल छ, त्यो पनि जान्नु पऱ्यो। यस्ता चिजहरू चाहिँ जान्नै पऱ्यो, यिनीहरू चाहिँ नाम हुन् हाम्रो धेरै कमन स्ट्याटको प्याकेज चाहिँ यिनीहरू नै हुन्, यो चाहिँ जान्नै पर्छ। होइन भने यहाँ खालि पढेर चाहिँ काम लाग्दैन, अहिलेको त्यो देखाएको चिजहरू पैसो आउँदैन क्या, यो आउँदैन भने आउँदैन, त्यो भन्न खोजेको। अनि जब मार्केट पनि मैले अलिकति हेरेँ, अनि लार्ज नम्बर अफ स्ट्याटिस्टिसियन कहाँ हुँदो रहेछ भनेर यो चाहिँ मेरो आफ्नै खोज हो, पत्ता लागेको सबभन्दा बढी युनिभर्सिटीमा स्ट्याटिस्टिसियनहरूले जब पाइरहेको रहेछ। त्यसपछि ब्युरो अफ स्ट्याटिस्टिक्स भन्ने तथ्याङ्क विभाग के, त्यहाँ सबैभन्दा बढी स्ट्याटिस्टिसियन सायद 300-400 को हाराहारीमा स्ट्याटिस्टिसियन होलान्। हाम्रो यहाँ सर एकजना भर्खरै ध्रुव सर स्ट्याटिस्टिसियन भएर जानुभएको छ त्यही ठाउँमा, भने मतलब जिल्ला जिल्लामा छन् क्या।